हेलो, बाइक रेडी छ है। अब हामी चाहिँ निस्किन लाग्यौँ है। सबैजना
बाइक रेडी भइसक्यो। यो चाहिँ देवीघाटमाथि तल्लो पिपलटार है, दाना फ्याक्ट्री हो, जुन यहाँ दाना बन्छ। अनि हामी दाना फ्याक्ट्रीको ओह्रालो ढलान बाटो जाँदैछौँ है। एकदम बाटो चाहिँ क्लियर छ। आज मौसम पनि धेरै राम्रो देखिरहेछ है। गाडीहरू पुरै खाली छ। अनि यो बाटो गाडी खास आज कम चलिरहेछ। यो चाहिँ ओह्रालो छ है। त अब हामी चन्द्रज्योति स्कुल आइपुग्नु लाग्यो। यतापट्टि हामीले राइट साइडमा चन्द्रज्योति स्कुल भेट्छौँ है। अहिले चाहिँ यताबाट बाटो बन्द छ भनिरहेछ है। तल चन्द्रज्योति स्कुल यताबाट जाने थियो। अब हामी देवीघाटतर्फ लाग्दैछौँ। खास यो बाटो चाहिँ अहिले उता देवीघाट पुल पारी चाहिँ जुन जिलिङनिर बाटो पहरा खन्ने कारणले ठुलो गाडीहरू चाहिँ आउनलाई बन्द छ। यताबाट पारी सिर्खाली हुँदै अनि सिर्खालीबाट तल सिर्खाली तल्लो पुलबाट अनि नयाँ पुल छ नि त्यहाँबाट चाहिँ गल्छी जानलाई कन्भर्ट गरेको छ बाटो। अहिलेको अवस्था यस्तै छ। यो बाटो यताबाट बन्द भने जस्तै हो, बाइकहरू मात्रै हिँड्न पाइरहेछ। त्यहाँदेखि देवीघाटबाट यता हो, देवीघाट पारी पुरै बन्द छ अहिले। त्यहाँ चाहिँ मेसिनले पहरो हान्ने काम गर्दैछ है। हामी अहिले शहीद जङ स्कुलमा स्मृति स्कुल है, यता राइट साइडमा देखिरहेछ। यो चाहिँ देवीघाटमा छ। अनि अलि तल पुलिस चौकी छ यहाँनिर। हामी पुलिस चौकी आइपुग्यौँ। लेफ्ट साइडमा पुलिस चौकी छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट आहा कति राम्रो देखेको आजको स्काई त, पुरा ब्लू अनि व्हाइट कलरको स्काई आइरहेछ है, कति राम्रो देखेको। यो चाहिँ हामी यो ठुलो बिल्डिङ देख्छौँ, ज्येष्ठ नागरिक समाजको यो जुन आश्रम हो। यहाँ चाहिँ लेफ्ट साइडमा देवीघाटमा छ है ज्येष्ठ नागरिक आश्रम। यहाँहरूलाई पनि त्यो ज्येष्ठ नागरिकको आश्रम थाहा नभएर उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ देवीघाटमा रहेको छ है। हामी तल पुलसम्म जान्छौँ नि, पुलबाट उता एकछिन खोला हेर्छौँ अनि त्यहाँबाट घुमेर आउने विचारमा छौँ। के हुन्छ, बाटो बन्द छ भनिरहेको छ तल है। पुलनिर के छ हेरौँ है त। अहिले त्यहाँ दुइटै पुल चालु भइसकेको छ है। तल्लो नयाँ पुल पनि चालु छ अनि यो पुरानो पुल यो तादी खोला पर्छ है। तादी खोलामा चाहिँ दुईवटा पुल तयारी, जुन चाहिँ गल्छी त्रिशुली हाइवेमा चाहिँ दुईवटा पुल एकै ठाउँमा छ है। तादी खोलामा पहिला सानो पुल थियो सिङ्गलको, अहिले डबल लेनको पुल चाहिँ तयारी भएर सुचारू भइसकेको छ। हामी यता तलतिर देवीघाटको पुरानो बजार जाँदैछौँ है। देवीघाटको पुरानो बजार कस्तो छ त? यस्तै छ, हेर्नु होला है त यो देवीघाटको बजार है। नुवाकोट देवीघाट बजार कसको घर पनि आउँछ है। यहाँ भिडियो हेर्दै जानु होला, तपाईँहरूको घर पनि आउन सक्छ है देवीघाटतिरको। यहाँबाट हामी तलतिर जानेछौँ अझै देवीघाट। यता तल चाहिँ जाल्पा देवी मन्दिर छ, हामी मन्दिरपट्टि जाँदैनौँ होला, एकछिन गइदिउँ न है अलिक अलिक भित्रसम्म। ओहो खोला त कति ठुलो देखिरहेछ है। मन्दिरको वरिपरि आज मान्छेहरू खासै छैन, अलि दिउँसोको समय भएर होला है। जाल्पा दर्शन भनेर लेखेको छ है। यो चाहिँ त्रिशुली र देवीघाटको जुन त्रिवेणीनिर रहेको जुन जाल्पा मन्दिर छ यहाँनिर राइट साइडमा त्रिशुली छ भने लेफ्ट साइडमा चाहिँ तादी नदी छ। यो चाहिँ त्रिशुली नदी हो, धेरै ठुलो आइरहेछ त्रिशुली नदी अहिले। पार्किङ यता रहेछ है, बाइक पार्किङ गरौँ अनि एकछिन बस्छौँ है हामी यहाँ।
म्याप राखिएको रहेछ यहाँ चाहिँ। एउटा हामी फोटो पनि खिच्यौँ यहाँ। अनि यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ है श्रीमतीले। के गीतमा बनायो मैले त खास सुनेको छैन, भिडियो चाहिँ गरिरहेको छु है। अब यहाँबाट हामी निस्कन्छ है देवीघाटबाट मासतिर, जुन यो चाहिँ देवीघाटको झोलुङ्गे पुल छ नि त्रिशुलीपट्टि, त्यस साइडको चाहिँ बाटो हुँदै हामी फर्किन लागेका छौँ। त्यहाँबाट पुरानो पुरानो घरहरू सबै ठुल्ठुलो भइसकेछ यता। बच्चामा त यहाँतिर नि बसिएको थियो है मामा घरमा। अब त्यो दिन के सम्झनु र है पहिलाको दिनहरू, अहिले समय कहाँबाट कहाँ पुगिसक्यो है, सम्झेर नि के गर्नु छ र। जे होस् याद चाहिँ आउँदो रहेछ। मासतिर लागौँ है, मासतिर अब खासै घरहरू छैन, यति नै बनाउँ होला भिडियो। देवीघाटको जुन बजार अनि जाल्पा देवीको वरिपरि त्रिशुली खोला हामीले हेरिहाल्यौँ है। तपाईँहरूलाई पनि देखाएँ, के कस्तो लाग्यो सल्लाह सुझाव अनि कमेन्टमा लेख्दै गर्नुहोला है। हामी एकछिन यता माथि पुलमा पनि आइपुग्यौँ है त। त्रिशुली खोलाको पुल है, यहाँनिर पुल हेर्न हामी आइपुगेको थिएन, आइपुगेको एउटा सेल्फी पनि हानिदिइहाल्यौँ है। अनि कस्तो आयो होला है सेल्फी त, ल यस्तो पनि भिडियो हुन्छ र भने। यो त्रिशुली खोला एकदम ठुलो आएको छ, पानी परेछ रातभरि। ओहो खोला त बबाल छ नि त, भने मतलब ठुलो छ है। Thank you, धन्यवाद भिडियो हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला हजुरहरूको घर आयो कि आएन, हजुरहरूको एरिया आयो कि आएन। हस् त, धन्यवाद।